सबैलाई जय मसीह छ। परमेश्वरका जनहरू, स्वागत छ यो साँझको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, आज म तपाईँलाई बताउन चाहन्छु कि परमेश्वरको नजर कस्तो मानिसहरूप्रति पर्दछ अथवा परमेश्वरले कस्तो मानिसको जीवनमा आशिष दिनुहुन्छ, परमेश्वरले कस्तो व्यक्तिलाई उचाल्नुहुन्छ। प्रिय विश्वासीहरू, हाम्रो परमेश्वर हामीलाई हेर्ने परमेश्वर हुनुहुन्छ। उहाँको नजर सधैँ हामी माथि रहन्छ र आजको दिनमा परमेश्वरको वचनदेखि म तपाईँलाई उत्साहित बनाउन चाहन्छु कि परमेश्वरले तपाईँलाई हेर्नुहुन्छ, देख्नुहुन्छ र परमेश्वरले तपाईँलाई उचाल्नुहुनेछ। तर कस्तो व्यक्तिलाई परमेश्वरले उचाल्नुहुनेछ? आज म तपाईँको बीचमा उदाहरण राख्न चाहन्छु, राजा दाउदको उदाहरण। प्रिय विश्वासीहरू, हामी दाउदको बारेमा हेऱ्यौँ भने हामी देख्न सक्छौँ कि दाउद सबैभन्दा कान्छो छोरा थिए, उनका दाईहरू थिए र मानिसको नजरमा यदि हामी हेऱ्यौँ भने दाउदमा धेरै वरदान नभएको, खुबी नभएको जस्तो देखिन्छ। उनका आमा बुवाले उनीलाई भेडा चराउन पठाउँथे, किनभने दाउदमा अरू कुनै वरदान थिएन। उनका दाईहरू खुबी भएका, वरदान भएका व्यक्तिहरू थिए, तर दाउद सानो व्यक्ति, वरदान नभएको व्यक्ति र त्यसै कारणले उनका आमा बुवाले उनलाई भेडा चराउनको लागि पठाउँथे। तर त्यस्तो व्यक्तिलाई पनि परमेश्वरले छुनुभयो। परमेश्वरले दाउदलाई भेडा चराउने गोठालोबाट परमेश्वरले राजा बनाउनु भयो। कसरी परमेश्वरले त्यसरी उचाल्नुभयो? म तपाईँको बीचमा त्यो साँचो राख्न चाहन्छु। कुन कुराले गर्दाखेरि परमेश्वरले दाउदलाई उचाल्नुभयो, गोठालोबाट राजा बनाउनु भयो? प्रिय विश्वासीहरू, यदि तपाईँको जीवनमा र मेरो जीवनमा त्यस्तो आत्मा भयो भने परमेश्वरले अवश्य पनि हामीलाई उचाल्नुहुन्छ। परमेश्वरका जनहरू, यदि दाउदको बारेमा हामी हेऱ्यौँ भने हामी देख्न सक्छौँ कि जब दाउद आफ्नो दाईहरूलाई खाना पुर्याउनको लागि जाँदछन्, त्यस ठाउँमा गोलायतले परमेश्वरका जनहरू इजरायलीहरूलाई चुनौती दिइरहेको थियो र परमेश्वरको निन्दा गरेर कराइरहेको थियो। त्यो कुरा सुनेर देखेर सबै इजरायली सेनाहरू लुकेर बसेका थिए, तर दाउद ठिटो थियो। तर पनि दाउदलाई त्यो कुरा मन परेन। जब उसले परमेश्वरको निन्दा त्यो गोलायतको मुखबाट सुने, दाउदलाई त्यो कुरा मन परेन। दाउदले भने कि यो मानिस को हो जसले मेरो परमेश्वरलाई निन्दा गर्दछ? दाउदले त्यो सहन सकेनन्। सबै मानिसहरू लुकेर बसेका थिए, तर दाउद उसँग लड्न तयार हुन्छन्। हेर्नुहोस्, गोलायत एकदमै ठुलो राक्षस जस्तो मानिस थियो। दाउद उसको अगाडि सानो एकदमै फटेङ्ग्रा जस्तो थिए, तर पनि दाउद डराउँदैनन् र दाउद भित्र उसँग सामना गर्ने हिम्मत आउँछ। कुन कुराले थाहा छ तपाईँलाई? किनभने दाउदभित्र परमेश्वरप्रति प्रेम थियो। परमेश्वरलाई निन्दा गरेको कुरा दाउदले सहन सकेनन्, किनभने दाउदले परमेश्वरलाई हृदयबाट प्रेम गर्थे। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु कि तपाईँभित्र यदि परमेश्वरको प्रेम छ भने, यदि तपाईँले परमेश्वरलाई हृदयबाट त्यसरी प्रेम गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई देख्नुहुन्छ, परमेश्वरले तपाईँलाई उचाल्नुहुन्छ। त्यो प्रेमलाई परमेश्वरले आदर गर्नुहुन्छ, त्यो प्रेमलाई परमेश्वरले मन पराउनुहुन्छ र तपाईँलाई पनि परमेश्वरले जीवनमा आशिष दिएर माथि उचाल्नुहुन्छ। हामी देख्न सक्छौँ दाउद चुप लागेर बस्न सकेनन्। उनी सानो भए तापनि, उनीसँग कुनै हात हतियार नभए तापनि दाउद त्यो व्यक्तिसँग लड्न तयार हुन्छन् र हामी देख्न सक्छौँ कि दाउदले गोलायतलाई हराउँदछन्, दाउदले गोलायतलाई मार्छन्। परमेश्वरले उनलाई शक्ति दिनुहुन्छ। परमेश्वरको शक्तिद्वारा, परमेश्वरको सहायताद्वारा उनले गोलायतलाई हराउँदछन्। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, दाउदलाई सबैले तुच्छ ठानेका थिए, केही नआउने व्यक्ति, सानो व्यक्ति सोचेका थिए। उनका आमा बुवाले पनि भेडा चराउन पठाएका थिए। उनका दाजुहरूले दाउदलाई कुनै कुराको गन्दैन थिए। तर याद गर्नुहोस्, दाउदभित्र परमेश्वरको प्रेम थियो र त्यो प्रेमले गर्दाखेरि उसले त्यो गोलायतको मुखबाट परमेश्वरप्रतिको निन्दालाई सहन सक्दैनन् र गोलायतसँग सामना गर्छन्। परमेश्वरको प्रेमले उनीले गोलायतसँग सामना गर्छन् र गोलायतलाई हराउँदछन्। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु कि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, उचाल्नुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। परमेश्वरका जनहरू, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ एक्लो महसुस गर्नुभएको होला। तपाईँले भन्नुभएको होला, मलाई केही पनि आउँदैन, ममा कुनै खुबी छैन, ममा कुनै वरदान छैन, मसँग धेरै पढाइ लेखाइ छैन, मलाई मानिसहरूले तुच्छ ठान्दछन्। तर म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले प्रेम गर्नुहुन्छ भने परमेश्वरले सबैभन्दा बढी त्यो कुरालाई मन पराउनुहुन्छ। परमेश्वरले त्यस्तो व्यक्तिलाई त्यसै छोड्नु हुँदैन। परमेश्वरले देख्नुहुन्छ, जसरी परमेश्वरले भन्नुभयो दाउदलाई, यो मेरो हृदयको मानिस हो। परमेश्वरले तपाईँलाई पनि आफ्नो हृदयको मानिस बनाउनुहुनेछ। परमेश्वरले तपाईँको हर काममा उन्नति दिनुहुनेछ। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। त्यो खुबी, त्यो वरदान, परमेश्वरप्रतिको प्रेम आफ्नो हृदयमा ल्याउनुहोस्। अरू सबैभन्दा बढी म परमेश्वरलाई प्रेम गर्छु, म परमेश्वरलाई प्रेम सबैभन्दा बढी गर्छु, म परमेश्वरको प्रेममा सबै कुरा गर्न सक्छु, परमेश्वरको प्रेमको लागि म अगाडि बढ्छु। त्यो कुरा तपाईँको जीवनमा आएको होस्। यदि तपाईँको जीवनमा त्यो कुरा आउँछ भने अवश्य पनि परमेश्वरको नजर तपाईँमाथि पर्नेछ। हेर्नुहोस्, परमेश्वरको प्रेम हाम्रो जीवनको सबैभन्दा ठुलो लक्ष्य हो। जसरी हामी देख्न सक्छौँ 10 आज्ञामा सबभन्दा पहिलो आज्ञा, तैँले आफ्नो परमेश्वरलाई आफ्नो सारा प्राणले, आफ्नो सारा मनले, आफ्नो सारा शक्तिले प्रेम गर्नु। दाउदले परमेश्वरलाई प्रेम गर्थे। दाउदले परमेश्वरलाई प्रेम गरेको हुनाले परमेश्वरले दाउदलाई गोठालोबाट महाराजा तुल्याउनु भएको छ। प्रिय विश्वासीहरू, तपाईँको जीवनमा परमेश्वरप्रति प्रेम भएको होस्। र अर्को कुरा तपाईँको सामुन्ने राख्न चाहन्छु, जुन कुराले तपाईँको जीवनमा तपाईँलाई उन्नति ल्याउनेछ, परमेश्वरको नजर तपाईँमाथि जानेछ। सबभन्दा पहिलो कुरा हो प्रेम, जसरी दाउदले प्रेम गरे। र अर्को कुरा हो, हामी देख्न सक्छौँ त्यो कुरा एस्तर रानीमा थियो। एस्तर रानी अनाथ ठिटी थिइन्, तर पनि परमेश्वरले उनलाई अनाथबाट परमेश्वरले महारानी तुल्याउनु भएको छ। कुन कुरा थियो जुन कुराले एस्तर रानीलाई परमेश्वरले, एउटा अनाथ ठिटीलाई परमेश्वरले महारानी तुल्याउनु भयो? त्यो कुरा थियो आज्ञाकारिता। हामी देख्न सक्छौँ परमेश्वरको आज्ञामा जब मोर्दकैले उनलाई आज्ञा दिन्छन्, त्यो आज्ञा पालन गरेर उनी त्यसलाई पछ्याउँछिन् र त्यो आज्ञाकारिताको कारणले परमेश्वरले त्यो एस्तरलाई, अनाथ ठिटीलाई परमेश्वरले महारानी तुल्याउनुहुन्छ। परमेश्वरका जनहरू, तपाईँको जीवनमा परमेश्वरप्रति आज्ञाकारिता भएको होस्, जसरी एस्तर रानीमा थियो। यदि त्यो आज्ञाकारिता तपाईँको जीवनमा भयो भने तपाईँले देख्नुहुनेछ परमेश्वरले तपाईँद्वारा ठुलो महान अचम्मको काम गर्नुहुनेछ। यदि तपाईँको जीवनमा परमेश्वरप्रति प्रेम छ भने जसरी दाउदसँग थियो, परमेश्वरले तपाईँलाई उचाल्नुहुनेछ र तपाईँभित्र प्रेम र परमेश्वरप्रतिको आज्ञाकारिता भएको होस्। यो दुईटा कुरा तपाईँको जीवनको लागि एकदमै महत्त्वपूर्ण छ, जुन कुराद्वारा परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। परमेश्वरको नजर हामीमाथि पर्नेछ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। यदि तपाईँले आशिष पाउनु भएको छ भने लेख्नुहोस् आफ्नो कमेन्ट सेक्सनमा, म परमेश्वरलाई प्रेम गर्नेछु र उहाँको आज्ञा पालन गर्नेछु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, अति दयालु अनि स्वर्गमा विराजमान पिता, तपाईँ दयालु हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ अनि तपाईँ जस्तो अरू कोही पनि छैन। प्रभु, यतिखेर हामी तपाईँको समक्ष आउँछौँ र हामी प्रार्थना गर्छौँ। जो पनि यतिखेर हामीलाई सुन्दै हुनुहुन्छ, बिरामी हुनुहुन्छ, आर्थिक समस्यामा हुनुहुन्छ, मानसिक समस्यामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, सुखमा हुनुहुन्छ, परमप्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। परमप्रभु, परिवारमा खराबी छ, परिवार सम्बन्धमा बिगाड छ, परमप्रभु कोखहरू बाँझो छ, जे पनि समस्या छ ख्रीष्ट येशू तपाईँले छुनुहोस्। व्यापार नयाँ सुरु गर्नुभएको छ, व्यापारमा असल भएको छैन, जागिर खोज्दै हुनुहुन्छ, नयाँ जागिरमा हुनुहुन्छ, पुरानो जागिरमा असल छैन, जे पनि छ तपाईँले छुनुहोस्। घर घडेरी किन्ने सोचमा हुनुहुन्छ, घर घडेरीको लागि प्रार्थना गर्नुभएको छ, ती आर्थिक कुराहरूमा तपाईँले छुनुहोस्। यतिखेर म प्रार्थना गर्छु पिता, विक्रम गुरुङको परिवारको लागि, उहाँको परिवारमा तपाईँको सान्त्वना दिनुहोस्। उहाँको श्रीमती, छोरी छोराहरूमा तपाईँको सान्त्वनाको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभुको अनुग्रह र निगाह तपाईँले पठाउनुहोस्। रोहित खड्काले प्रार्थना माग्नुभएको छ रोमानियाबाट, उहाँको काममा तपाईँको अनुग्रह, अभिषेक र छुवाई लगाइदिनुहोस्। हेमकुमार गुरुङले आफ्नो जे पनि काम त्यो भएको छैन, त्यो काम हुन सकोस् भनेर प्रार्थना माग्नु भएको छ। पिता, तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ उत्तम घिमिरेको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। प्रार्थना गर्छु हरिमाया सुनार, मन्जु तमाङ, सीमा गुरुङ अनि ग्लोरी जोशीको लागि, उहाँहरूको परिवारमा, उहाँहरूको स्वास्थ्यमा, उहाँहरूका बालबच्चा र उहाँको परिवारलाई पुरै तपाईँको आशिष दिनुहोस् पिता। ग्लोरी जोशीले सुरेन्द्र कार्कीको निम्ति प्रार्थना माग्नुभएको छ। उहाँ जहाँ पनि हुनुहुन्छ पिता, तपाईँको अनुग्रहले परमप्रभु घर फर्किएर आउनलाई सहायता गर्नुहोस्। शान्ता मगर अनि शान्तवीर राई दुवैको लागि प्रार्थना गर्छौँ। शान्ता मगरको जागिरको लागि र शान्ता वीरको लागि प्रार्थना गर्छौँ। उहाँलाई जुन डिप्रेसनको समस्या छ प्रभु तपाईँले छुनुहोस्। केबी गुरुङ, उहाँको छोरी समीक्षा गुरुङको लागि निरन्तर प्रार्थना गरेका छौँ। त्यो मानसिक समस्या परमप्रभु ख्रीष्ट येशू तपाईँले चङ्गाइदिनुहोस्। कृपा देउला, प्रतिमा, अमृता विसुङ्के अनि प्रेम सुनारको लागि प्रार्थना गर्छौँ। उहाँहरूको स्वास्थ्यमा तपाईँले छुनुहोस्। विभिन्न किसिमका अन्धकारको शक्तिबाट आउने यो एङ्जाइटी, नराम्रा बन्धनहरूबाट तपाईँले छुटकारा दिनुहोस्। परमप्रभु अमृता विसुङ्केको खुट्टामा तपाईँको अनुग्रह चङ्गाई लगाउँदछौँ। लक्ष्मी छेत्री, रेणुका विश्वकर्मा, आशी परियार, उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष, चङ्गाई अनि अभिषेक माग्दछौँ। दिलमान राईको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई, अभिषेक माग्दछौँ। राजेन्द्र मानन्दरलाई तपाईँको चङ्गाईको निम्ति प्रार्थना गर्छु। सुबा तमाङ विक्कीको लागि प्रार्थना गर्छौँ। विक्कीको किडनीमा समस्या देखिएको छ। परमप्रभु जे पनि समस्या छ येशू तपाईँले छोएर चङ्गाइदिनुहोस्। सरिताको लागि प्रार्थना गर्छु अनि सरस्वती चौधरीको लागि प्रार्थना गर्छु। उहाँको जुन पनि त्यो घाँटीमा समस्या छ तपाईँले छोएर चङ्गाइदिनुहोस् पिता। तिलक राणाको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। मन्जु लेप्चा, बुद्धिराम चौधरी, रेणु खड्काको लागि प्रार्थना गर्छु। उहाँहरूको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। उषा थापाको लागि प्रार्थना गर्छु। उहाँको जुन पनि कामहरू बन्नुपर्नेछ त्यसमा तपाईँको छुवाई लगाइदिनुहोस्। फुलबहादुर तामाङ, पवल गजमेर, रिधिमा केसी र लिबिसाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा जुन पनि कार्यको लागि उहाँहरूले सफलता माग्नु भएको छ तपाईँले छुनुहोस्। पौल गजमेरको स्वास्थ्यमा जहाँ पनि अस्वस्थता छ हरेक अङ्ग प्रत्यङ्गमा तपाईँको छुवाई लाउनुहोस्। छोगेल भुटिया, रोबिन थापा, दिलमान राई र कृष्ण थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा दिनुहोस्। राजन पुन अनि कृष्ण बहादुर थापाको लागि प्रार्थना गर्छौँ। तपाईँको अनुग्रह, चङ्गाई, अभिषेक र छुटकारा माग्छौँ। यतिखेर हिरा चौधरीको आमाको लागि प्रार्थना गर्छौँ। उहाँको स्वास्थ्यमा तपाईँको अनुग्रह र अभिषेक पठाउनुहोस्। सुधा थारूको आमाको लागि प्रार्थना गर्छौँ। उहाँको फोक्सोमा भएको जे पनि समस्या छ परमप्रभु तपाईँले छुनुहोस्। अनिता चौधरीको बुवाको लागि प्रार्थना गर्छौँ। परमप्रभु तपाईँको चङ्गाई दिनुहोस् र पदम विकेको लागि प्रार्थना गर्छौँ। उहाँलाई चङ्गाई दिनुहोस् र सुस्वास्थ्य पठाउनुहोस्। आज परमप्रभु जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनमा तपाईँको छुवाई लगाउनुहोस् भन्ने हामी सबै बिन्ती पुकारा माग्दछौँ। तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।